काली त योभन्दा बढी बढी छ नि, तेरो जिब्रो थुतेर तेरै कानमा छिरिदिन्छु। भीमसेन त साँप होस् भने म गरुड हुँ, किनकि साँपहरू गरुडको छाया मात्र पर्दा दुला बेता छिर्ने गर्छन्। अनि अलि टाढा भयो, अलि टाढा भयो भन्दा भन्दै एकताल चाहिँ जब म नजिक बमको खाल्डोमा पुगेँ, फ्याट्टै पड्काइदिनँ र छातीमा पड्काएको एउटा मेरो ऊ छ, त्यो हस्पिटलाइज पनि भएको थियो त्यतिखेर म। जस्तो मैले यतिखेर हात हल्लाएँ नि, अब क्यामेरा क्रस गरेर तपाईँ तरवार चलाउनु पर्ने थियो, तरवारको बिट फुकेर क्यामेराम्यानको चाहिँ त्यो 5वटा दाँतै त्यो स्पोटमै खसेको त्यो घटना पनि त्यो पछि छ। मैदानको त्यो फर्स्ट दिन फेरि फाइटको सिन राखिएको थियो है। अब मैले एकजना हाम्रो फाइटर भाइलाई चाहिँ नि तपाईँको यस्तो यो चिउडैमा होइन दाँत तपाईँ दाँत र उन निस्किने त्यस्तो भएको थियो। अब सबैभन्दा ब्यालेन्स फाइट गर्ने त निखिल नै हो। निखिल जति ब्यालेन्स फाइट गर्ने सायदै कोही पनि छैन होला। उसले चाहिँ तपाईँको हान्दा हान्दै तपाईँको नाकमा छुन लाग्यो भने नाकमै तपाईँको खुट्टा हर्काउने सक्ने त्यो खालको ब्यालेन्स निखिलमा छ कि। फेरि दाई अब राजेश हमाल, विराट, निखिल भने 8-9 जनाको स्टारको बिचमा म छिरेको होइन। गाह्रो त मलाई त अब धेरै नै गाह्रो नै हो होइन। म त आफ्नो एउटा पहिचान बनाउनलाई पनि मलाई धेरै गाह्रो थियो, तर केही सानो पहिचान चाहिँ बनेकै हो जस्तो मलाई लाग्छ जहाँसम्म लाग्छ। किन त्यो बेलाको हाम्रो बेलाको हामी कलाकार भएको बेला र अहिलेको कम्पेरिजन गर्ने हो भने हामीले त्यतिखेर त मान्छे कुट्दै हिँड्नु पर्ने, मार्दै हिँड्नु पर्ने, किनभने त्यतिखेर पनि हाम्रो पनि राम्रो चल्थ्यो नि त, हामी चल्दैन तर हामी जसलाई पनि रेस्पेक्टै गर्थ्यौँ होइन।
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
16 खुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu, Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमाझ एउटा एकदमै विशेष अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेका छौँ। अलिकति समय ग्याप भयो, केही समय हामीहरूले तपाईँहरूले खोजेको कलाकारहरूलाई, पुरानो व्यक्तिहरूलाई चाहिँ तपाईँहरूमाझ अलिकति ल्याउनलाई ढिलाइ भयो। तर जे भए पनि हामीले केही समय कुरेरै भए पनि हाम्रो एकजना विशिष्ट कलाकार, धेरैभन्दा धेरै दर्शकहरूले चाहिँ हामीले युट्युबमा कमेन्ट गर्नुभएको, उहाँलाई पनि एकचोटि उपस्थित गराउनु पर्यो तपाईँको सोमा, एकचोटि उहाँको बारेमा पनि जान्न मन लागेको छ भनेर धेरैभन्दा धेरै दर्शकहरूले उहाँको नामै टिपेर पठाउनु भएको कलाकार। अलिकति हाइलाइट्सहरू पनि तपाईँले अनुमान लगाइसक्नु भएको छ होला। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ नायक तथा निर्माता राजेश ढुङ्गाना। राजेश ढुङ्गाना भन्ने बित्तिकै तपाईँले अलिकति अगाडि जीवनदाता सम्झिनुहुन्छ होला, मैदान सम्झिनुहुन्छ होला, होइन, आवारा सम्झिनुहुन्छ। एकदमै सुपर डुपर हिट मुभीहरू उहाँले जब नेपाली फिल्म क्षेत्रमा डेब्यू गर्नुभयो, उहाँ एज अ लकको हिसाबले उहाँ एकदमै लकले उहाँलाई फेभर गर्यो र उहाँ धेरैभन्दा धेरै दर्शककोमा चिनिनुभयो। ल लामो समय उहाँ अमेरिकाको बसाइमा हुनुहुन्छ, वर्षमा केही समय नेपाल पनि आउनुहुन्छ र यही मौकामा उहाँ केही दिन भएको छ नेपालबाट, नेपाल आउनुभएको अमेरिकाबाट। सो उहाँसँग हामीले आज केही विशेष जमघट गर्ने अवसर पाएका छौँ। सो उहाँसँग आज हामी केही विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सरलाई स्वागत छ दर्पण मिडियामा।
धन्यवाद र सम्पूर्ण दर्शकहरूलाई पनि मेरो तर्फबाट नमस्कार अनि तपाईँहरूलाई न्यानो सम्झना।
एकदमै। अब दर्शकवृन्द तपाईँहरूलाई थाहा छँदैछ, हामीले अलिकति विधिवत रूपमा जति पनि हाम्रो अग्रज कलाकारहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ हामी विधिवत रूपमा अलिक फरक तरिकाले कार्यक्रम स्टार्ट गर्छौँ। सो हामीले हरेक हाम्रो जति पनि अग्रज कलाकारहरू हुनुहुन्छ जसले नेपाली फिल्म इन्डस्ट्रीलाई बचाउनको लागि अथवा नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ यहाँसम्म ल्याउनको लागि जसले धेरैभन्दा धेरै योगदान दिनुभएको छ, उहाँहरूलाई चाहिँ हामी एउटा विशेष सम्मान प्रदान गर्छौँ। नयाँलाई माया, पुरानोलाई सम्मान, यो हाम्रो अभियान भन्ने मूल अभिधाराका साथ दर्पण मिडिया अगाडि बढिरहेको पनि छ। त्यो कारणले गर्दा म राजेश सरलाई पनि यो एउटा चाहिँ मायाको चिनो प्रदान गर्न चाहन्छु। सरलाई यो ग्रहण गरिदिनु होला।
धन्यवाद छ तपाईँलाई, मलाई यो लायक सम्झिनुभयो र म खुसी पनि लागिरहेको छ कि आज तपाईँहरूको सामु म यसरी गफ गर्न पाइरहेको छु।
एकदमै एकदमै। अब हामी कार्यक्रम स्टार्ट गर्छौँ होइन सर? अब अलिकति तपाईँको कुरा गर्ने हो भने फिल्ममा तपाईँ धेरै एक्सन गर्नुहुन्छ, मारधार होइन, किनभने तपाईँलाई यत्तिकै लामो समय भनौँ झन्डै तपाईँको चाहिँ 14 वर्ष बितिसकेको छ होइन फिल्म इन्डस्ट्रीमा तपाईँले पाइला राख्नु भएको, लामो समय बिचमा ग्याप पनि भयो, तपाईँ युएस जानुभयो होइन, तर पनि दर्शकहरूले तपाईँको मुभीहरू अहिले पनि सम्झना गर्नुहुन्छ, इभन अहिलेको जेनेरेसनले पनि तपाईँहरूलाई याद गरेर हुन्छ होइन। तर चाहे हामी 14 वर्ष अगाडि रिटर्न हौँ होइन, चाहे अहिले भौँ, तपाईँ चाहिँ मिडियामा अलिक कम देखिने मान्छे होइन, अलिकति साई नेचर भन्न सकिन्छ हजुरलाई?
त्यति साह्रो सालिन पनि होइन होइन।
त्यही पनि कस्तो भने मिडियामा आउनलाई अनि काम गरेरै देखाउन, चर्चाले भन्दा अब कामको चर्चाले चाहिँ नि चर्चा पाओस् न भन्ने मलाई सोच भएको हुनाले मिडियामा खासै त्यस्तो साह्रो नआएको, त आउँदैन आएको नि होइन, अलिक हल्का त आउँथेँ पनि।
हजुर, एकदम तर कम देख्नुहुन्थ्यो भनौँ न इन्टरभ्यूमा चाहिँ होइन। अब अहिलेको कुरा सुरु गरौँ पहिला। जस्तो केही समय अगाडि मात्र तपाईँ भनौँ न अब युएसबाट आउनु भएको छ, केही दिन भएको छ होइन। अब यसपालिको बसाइ कति लामो छ सर नेपाल?
खास त म 45 डेज 1.5 महिनाको लागि आएको।
हजुर
अब यहाँको अब सेड्युल अनुसार अलिक बढ्न पनि सक्छ, अब स्योर चाहिँ छैन, मेरो काम के हुन्छ त्यसमा भर पर्छ।
हजुर। अहिले कति वर्षपछि सर आउनुभयो सर लास्ट टाइम?
होइन, म 11 महिना अगाडि पनि आएको थिएँ।
हजुर।
अब वर्षमा एकताल त नेपाल जानुपर्छ भन्ने अब मेरो एकदम मान्यता छ। अहिले अब यसपछिको दिनमा चाहिँ नि अब म बढी नेपालमा हुन्छ, उता कम हुन्छ होला, किनभने मेरो फ्यामिली पनि उता भएको कारणले गर्दा म बेला बेलामा जानुपर्ने नै हुन्छ, किनभने ममा पनि अब फ्यामिलीको एउटा जिम्मेवार छ होइन। त्यसको नाताले म आउने जाने चाहिँ गर्छु, तर बढी चाहिँ अब नेपालमा बिताउँछु म।
अब अमेरिकाको बसाइ चाहिँ कस्तो भइरहेछ सर? किनभने अब कति दर्शकहरूलाई त थाहा पनि छैन होला कि तपाईँ अमेरिकामा हुनुहुन्छ भनेर, केही सीमित दर्शकहरूलाई थाहा छ होइन। अब कतिले चाहिँ कहाँ हराउनु भयो एकाएक भन्ने पनि हुन्छ होला होइन। अब थाहा भइसकेपछि चाहिँ जस्तो अमेरिकाको बसाइ चाहिँ के छ सर? त्यहाँ चाहिँ माहौल के छ, के गर्नुहुन्छ, अब त्यहाँको कुन ठाउँमा बस्नुहुन्छ र धेरैभन्दा धेरै मैले सुनेअनुसार कलाकारहरू पनि त्यहाँ हुनुहुन्छ, नेपाली कलाकारहरू होइन, उहाँहरूसँग भेटघाट के छ सर?
अस्ति लास्ट टाइम पनि तपाईँको बाल्टिमोरमा बस्छन् प्रायः कलाकारहरू त हामी बाल्टिमोरमा बस्छन्। म त नि त्यहाँबाट अलिकति 5 घन्टा पर पेन्सिल्भेनिया पिट्सबर्ग भन्ने ठाउँ बस्छु होइन। अस्ति म यहाँ आउनुभन्दा एक हप्ता अगाडि पनि हाम्रो जमघट गरेरै म यता आएको हो। प्रायः कलाकारहरू त बाल्टिमोर बस्नुहुन्छ, म त उहाँहरूभन्दा अलिकति पर छु, तर भेट्न जानलाई त्यस्तो गाह्रो पर्दैन, नजिकै भएको कारणले गर्दा
सर जमघट हुँदैखेरि जस्तो भनौँ न, अब एउटा मैले सुनेअनुसार अब तपाईँहरू सबैलाई पीडा छ जस्तो भनौँ न, अब युएस जानु भएको छ कलाकारितालाई छोडेर होइन, त्यति लामो समय टाइम दिन सक्नु भएको छैन, तर पनि एउटा त्यो धेरैको मनमा त्यो मनभित्र चाहिँ त्यो पीडा छ भन्छ क्या कलाकारितालाई सम्झेर होइन। त्यो थुप्रै कलाकारहरू जमघट भइरहेछ त्यहाँ भनेपछि जमघटमा चाहिँ त्यो कुराहरू निस्किन्छ कि निस्किँदैन सर? के के कुराहरू हुन्छ?
होइन। अवश्य निस्किन्छ नि, किनभने जो मान्छे कलाकार बन्यो, युएस गयो होइन, तिनीहरूले कलाकार बन्नको निम्ति धेरै स्ट्रगल गरेका थिए पहिला होइन। धेरै स्ट्रगल पछि बल्ल एउटा नाम बनाएर बनाएको थियो होइन। अब सधैँ यस्तै त हो, सांसारिक नियम के नामले मात्रै खान पुग्दैन। कतिपय कुराहरू मान्छेलाई अब जस्तो सोचेको छ त्यो अनुसारको कलाकारितामा नभएपछि अलिकति पलायन भएको हो। र अवश्य एकदमै सबै एकदम मिस गर्छन् सबैजनाले होइन। मेरो साथीहरूसँग कुरा हुन्छ, यस्तो लाइफ थियो, यसै गरेको थियो, यहाँ अलिकति जस जो दुःख जिलै गरिरहेको छ, तर लाइफ त नेपालकै हो, नेपालमै बस्नुपर्छ, अझ ब्याक हुनुपर्छ भन्ने चाहिँ त्यस्तो खालको कुराहरू त गर्छन्। अब मुभी पनि अझ गएर मिलेर बनाउँ भन्ने खालको कुरा पनि भइरहेछ होइन। त्यही हो अब।
जस्तो भनौँ न, जस्तो अब कहीँ कतै तपाईँले यो भन्दै गर्दा नेपालमा कलाकारितामा एउटा चाहिँ भनौँ न कमाइ भनौँ अथवा एउटा चाहिँ आफूलाई लाइफ सेटल गर्ने एउटा माध्यम त्यो अलिकति अपुग भएर धेरैले विदेशको यात्रा रोज्नु भएको भन्न सकिन्छ अलिकति?
एउटा तथ्य कुरा त यो पनि हो, यो एकदम तितो सत्य हो कि नेपालमा कलाकारिता गरेर खान पुग्दैन थियो। आजको दिनमा छ है, आजको दिनमा तपाईँहरूको कलाकारहरूलाई राम्रो पारिश्रमिक दिएको छ होइन। पहिला यस्तो हुन्छ कि थोरै पैसा भने धेरै मुभी गर्नुपर्ने, धेरै मुभी अब सबैको हातमा पर्दैन, सबैजनालाई चाहिँ नि सबै प्रोड्युसरहरूले पछ्याएको हुँदैन होइन। वर्षमा एकाध मुभी गर्नुहुन्थ्यो, दुईवटा तिनवटा मुभी गऱ्यो, सायद उहाँहरूलाई त्यो कुराले पुग्दैन पनि, किनकि अब मेरै कुरा गरेर पर्दाखेरि नि म पनि वर्षको एउटा दुईवटा मुभी नै गर्ने हो पहिलेदेखि होइन। एक त मलाई गर्ने इच्छा पनि नहुने, म धेरै नगर्ने नै पनि हो। र सत्य तथ्य कुरा के हो भने सबै कलाकार चाहिँ नि ले वर्षमा 20वटा फिल्म नपाउने, अब 20वटा फिल्म पायो भने पो बल्ल अलिकति होइन तपाईँको फाइनेन्सियली पनि उनीहरू मजबुत हुन्छ। वर्षमा एउटा दुईवटा गर्ने मान्छे मजबुत हुँदैन। र अरू रहेको कुरा कतिपय सधैँ मान्छेको क्रेज हुँदैन, क्रेज अलिक घट्दै गएको अवस्थामा निर्माताहरूले पत्ताएको हुँदैन। नपत्याउँदाखेरि के हुन्छ भन्दाखेरि अब यहाँ कलाकार भइसकेको हुन्छ, यो फलानु कलाकार भन्ने मान्छेले चिनिसकेको हुन्छ, अनि हामीले कलाकारहरूले जहाँ पाए काम गर्न सक्दैन। अनि त्यो कारणले गर्दाखेरि अब लुक्न पर्ने अवस्था के हुनु पऱ्यो कि आफूले नेपाल हामीसँग सम्पन्न भएर आफ्नै देशमा आफ्नो बिजनेस इस्टाब्लिस गरेर बस्न सक्यो भने सक्यो होइन, नत्र भने अब त्यो पनि गर्न नसक्ने कलाकार भन्दैमा पैसा हुँदैन होइन, सबैसँग हुँदैन। कोही सम्पन्न कलाकार पनि हुनुहुन्छ र विपन्न कलाकार पनि हुनुहुन्छ नि।
अनि सबैले सक्दैन, नसक्ने कारणले गर्दाखेरि अब काम पनि यहाँ कम हुने, आफूलाई रोजगारी चाहिन्छ पनि होइन, बाध्य त पर्छ होइन, त्यो कारणले सायद बाहिर गएको हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। अब मेरो एक्सपिरियन्स त्यो होइन, तर सत्य तथ्य त्यही नै हो। म जहाँ
अर्को एउटा चाहिँ म तपाईँले तितो सत्य भन्नुभयो, अर्को एउटा तितो सत्य पनि कुरा म तपाईँलाई सोध्न चाहन्छु। जस्तो तपाईँहरू एकदमै भनौँ न चर्चित चर्चित कलाकारहरू युएस हुनुहुन्छ होइन, धेरै लामो समयदेखि होइन। अब युएसमा त एउटा इक्वलिजम भन्ने चिज छ, त्यो कसैलाई त्यो भेदभाव भन्ने कुरो होइन। तर जस्तो तपाईँहरू यहाँबाट जाँदै गर्दा यहाँ त तपाईँहरू एकदम फेमस भनौँ न भइसक्नु भएको, हरेक तपाईँको भनौँ नेपाल राज्यभरि तपाईँहरूलाई सायद नचिन्ने, तपाईँहरू जाँदा तपाईँको माझमा नझुमिने कोही पनि छैन होला होइन, त्यति परिचित मान्छेहरू तपाईँहरू होइन। अब युएसमा गएर तपाईँहरूले सानसानो कामहरू गर्नुहुन्छ होइन, नर्मली सबैको एउटै व्यथा हो, किनभने धेरै जस्तो कलाकारहरूले त्यो कुराहरू भन्नुभएको छ होइन, म्याक्सिमम् तपाईँको चाहिँ कलाकारहरूले भनिसकेपछि तपाईँको चाहिँ कहीँ कतै एउटा त्यो डिग्निटी भन्ने चिज चाहिँ कतिको सर आफूलाई पोल्दो रहेछ त्यहाँ गएर, किनभने तपाईँ यति चर्चित मान्छे फेमस, त्यहाँ गएर एउटा सानो चिजमा चाहिँ अड्केर बस्नुपर्दा त्यहाँको मान्छेहरू इक्वलिजम हुन्छ, इभन तपाईँको नेपालीहरूले पनि हेर्दै गर्दा होइन, किन मैले सुनेको कुरा छ, किनभने थुप्रै अमेरिका भाषी नेपालीहरू जुन सिम्पल व्यक्तिहरू हुनुहुन्छ साधारण, उहाँहरूले पनि ए यो कलाकार त यस्तो काम गर्छ नि यहाँ, ए त मैले यहाँ देखाएको थिएँ नि भन्ने कुराहरू सुन्छु क्या सर। त्यो कतिको पोल्दो रहेछ सर मनमा त्यो चिज?
यो कुरा हामी नेपालीमा छ, यो त यस्तो काम भइरहेको छ, यो मलाई त काम गरिरहेको हो नि भने त्यो कुरा चाहिँ हाम्रो नेपाली सोचमा मात्रै यो कुरा छ, तर बाहिर त्यस्तो कुरा छैन। बाहिर के भन्छ, कामलाई भगवान् मान्छ, काम पहिला तपाईँसँग काम हुनु पऱ्यो, त्यसपछि सबै कुरा तपाईँसँग हुन्छ भन्ने उनीहरूको सिद्धान्त छ होइन। उनीहरूले अब हाम्रो मानिलियो ठुलो म्यानेजर छ, मन्त्री छ भने हामी त्यहाँ नामले बोलाउने हुन्छ, कसैलाई पदले सम्मान गर्नु पर्दैन। उहाँ पदलाई हामीले पदलाई उसको पद यो हो भने हामीलाई थाहा हुन्छ, तर उसलाई हामीले नमस्ते गर्नुपर्ने, ढोक्नु पर्ने होइन, त्यस्तो कल्चर छैन। उसलाई तेरो उसको नाम हरि छैन, ए हरि त्यसरी बोलाइन्छ भनेपछि यसको मतलब के हो भने तपाईँले भने जस्तै एकदम इक्वलिजम छ र त्यो कारणले गर्दाखेरि गिल्टी फिल हामीलाई मलाई चाहिँ कहिले हुँदैन। किन एक त नेपालमा मात्रै यो ठुलो सानो पद छुट्याइन्छ होइन, उहाँ त्यस्तो हुँदैन। त्यो नहुँदाखेरि त्यो कारणले गिल्टी कहिले पनि फिल हुँदैन होइन, किनभने मैले काम गरिरहेको छु भने मलाई गर्व लाग्छ, काम गरेर खाइरहेको छु नि त, कसैलाई ठगेको छैन नि, आफ्नो काम त गरेर खानु पाउँछ नि होइन, कसैले अब कसैलाई चोर्नु पो भएन, कामै गर्ने हो। र अमेरिका जाने बित्तिकै फेरि प्रायः एउटा भनाइ के छ भने नेपालीहरूले यस्तो काम गर्ने त हो नि, होटलमा काम गर्ने त हो नि, यस्तो गर्ने त हो नि भन्ने पनि धेरै सोच छ होइन। तर त्यो होइन, त्यो जो मान्छेले छन् एकाध सबै लेभलमा काम गरेका छन्, नेपाली पनि धेरै ठुलो ठुलो पदमा नेपालीहरू पनि छन् र होइन, तपाईँको सबैले भाँडा माझेका छैनन्, भाँडा माझ्नु पनि त एउटा कामै हो, त्यसले कमाएर ल्याउने त्यसले त्यही पैसै हो होइन, र ठुलो काम गर्ने कमाएर ल्याउने पैसै हो, र पैसाले संसारमा सबै कुरा आउँछ भनेपछि तपाईँको यो कुरालाई चाहिँ हामीले सोच्नु हुँदैन म जस्तो जहाँसम्म लाग्छ मलाई।
जस्तो हामीले अमेरिकाको कुराहरू पनि निकाल्यौँ होइन, अब अलिकति दर्शकहरूलाई चाहिँ अहिलेको कुरा सँगसँगै पहिलाको कुराहरू चाहिँ अलिक बढी चासो हुन्छ, किनभने त्यति बेला मिडियाको त्यति धेरै भनौँ न पहुँच थिएन, अहिले सबैको हातमा होइन मोबाइल छ, युट्युबको जमाना छ भनेपछि धेरैले त्यो कुराहरू जान्न पाउनुहुन्छ होइन। अब अलिकति फ्ल्यासब्याकमा जाउँ, आजभन्दा 14 वर्ष अगाडि जब तपाईँले फिल्म क्षेत्रमा डेब्यू गर्नुभएको थियो होइन, मैदानबाट तपाईँको डेब्यू भयो होइन, र पहिलो मुभी पनि तपाईँको सुपर डुपर हिट भयो। अब फिल्मको कुरा जोडौँ, तर त्यो सँगसँगै फिल्मभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो भन्ने कुराहरू पनि यहाँ चासो छ कि, त्यहाँबाट सुरु गरौँ सर।
जहाँसम्म म मैदानमा आउनुभन्दा म एउटा फुटबलर थिएँ होइन, म खेलाडी हो, एउटा मैले राष्ट्रिय लिगहरू, म त राष्ट्रिय टिम गेमहरू पनि धेरै गरेको होइन, धेरै खेलेको। र हामीले हाम्रो अहिले हामीसँग हाम्रो कोटेश्वर सरस्वती युवा क्लब भन्ने हाम्रो ए डिभिजनमा छ अहिले है, त्यो ए डिभिजनमा पुग्नु हाम्रो बेला हामीले खेलेर हाम्रो ठुलो हात छ। म पूर्णतया खेलाडी नै थिएँ पहिला, शुद्ध खेलाडी मात्रै थिएँ पहिला।
अब खेलाडीबाट चाहिँ फेरि अब यो कलाकारिताको यात्रा चाहिँ फेरि कसरी जोडियो सर? त्यहाँ केही न केही त टर्निङ पोइन्ट पक्कै भयो होला।
त्यो पनि हो, त्यहाँ टर्निङ पोइन्ट सधैँ फुटबल खेल्न सक्ने अवस्था हुँदैन होइन।
हजुर
तपाईँको मेरो अलिकति नि प्रब्लम पनि थियो, नि प्रब्लम भएपछि अलिकति मैले फुटबलमा बढी उ गर्न मतलब ठुलो गेमहरू खेल्न सक्ने अवस्था अलिक भएन।
हजुर
भएपछि अनि अलिकति के पनि भयो भने त्यहाँ नै कथा त्यही के छ कि फुटबल खेलेर खान पुग्दैन भन्ने कथा त्यहाँ पनि छ।
हजुर हजुर
किन जसरी पहिला मुभी खेलेर खान पुग्थेन, फुटबल खेलेर खान पुग्थेन, अब अहिले फुटबल खेलेर खान पुग्छ, टन्नै कमाउँछन् खेलाडीहरूको, एकदम राम्रो राम्रो सम्मान छ उनीहरूलाई, एकदमै तपाईँको फाइनेन्सियल सपोर्ट पनि क्लबहरूले गरिरहेको हुन्छ होइन। मुभी गर्दा पनि पहिला जे थियो अहिले हाम्रो पालामा जे कुरा नि त्यही नै टाइपको थियो। त्यो कारणले गर्दाखेरि मैले त्यतिखेर मुभी सरी फुटबल चाहिँ नि तपाईँको छोडेँ। फुटबल छोडेपछि अनि साथी एक दुईजना मेरो साथीहरू मोडलिङ गर्नुहुन्थ्यो।
ए हजुर,
त्यतिखेर डाइरेक्ट यस्तो तपाईँहरू जस्तो भिजुअलहरू म्युजिक भिडियोहरू कम बन्थ्यो।
हो कम भन्छ एकदम।
त्यतिखेर ऱ्याम्प मोडलिङ हुन्थ्यो होइन। ऱ्याम्पमा चाहिँ म उनीहरू हिँड्थेँ। अनि मलाई पनि त हाइट साइट भएको छ यता छ, ल ल त पनि ऱ्याम्प मोडलिङ गर्न भने गर्ने गर्नु त ट्राई गरौँ त भनेर होइन, दुई चारवटा ऱ्याम्प मोडलिङ गरेँ।
हजुर
त्यही गर्ने क्रममा चाहिँ नि तपाईँको मेरो साथी सुशील पोखरेल, जो मेरो साथी पनि हो, एकदम बच्चैदेखिको साथी पनि हो होइन, अनि उसले मुभी बनाउने कुरा भयो।
हजुर ए हजुर हजुर हजुर
कुरा बनाउँदाखेरि उसलाई तपाईँको एक्सन मुभीलाई उसले बनाउन खोजिरहेको थियो।
हो
त्यतिखेर अब निखिल, विराज, रमित, राज हमाल सबै मिलाएर उसले लिएर मुभी गर्न खोजिरहेको थियो।
हो
त्यसमध्येमा अब त्यतिखेर निखिल विराजको अलि स्टार्टअपको कारणले गर्दाखेरि अलिक केही प्रब्लम थियो, अनि सँगै काम गराउन गाह्रो हुने अवस्था थियो। त्यतिखेर सँगै काम उनीहरूले नगरेको कारणले त पनि अब त्यही टाइपको छ मुभी, मतलब एक्सन गर्न लागेको छ तर सक्सेस भने हुनाले उसले त मलाई मुभीमा डेब्यु गराएको। र म त मतलब पहिलेदेखि मेरो बच्चैदेखि ड्रिम त होइन मुभी गर्ने होइन, मतलब ड्रिम थियो तर अब कसरी गर्ने आफै होइन, लिङ्क थाहा पनि थिएन।
हो
पहिला अहिले पो दुनियाँ मिडिया त जस्तै दुनियाँ मिडियाहरू धेरै छ, मिडियाबाट मान्छे बिस्तारै बिस्तारै पनि आफ्नो इन्ट्रोडक्सन बनाउँदै जान्छ होइन। त्यतिखेर त्यस्तो थिएन, डाइरेक्ट तपाईँको प्रोड्युसरहरूसँग कुरा हुन्थ्यो होइन। जस फेभर त्यतिखेर चाहिँ सुशील पोखरेल त्यहाँबाट गएर मेरो चाहिँ फिल्म यात्रा सुरु भएको
जस्तो भनौँ अब त्यसरी तपाईँलाई एउटा चान्स मिल्यो भनौँ न, तपाईँ डेब्यू गर्नुभयो होइन, सुपर हिट भयो फिल्म पनि होइन। अब अर्को कुरा जस्तो तपाईँ एज अ फुटबलर भन्नुभयो होइन, तर तपाईँलाई पहिलो मुभीमा हामीले हेर्दै गर्दा पनि तपाईँको एक्सन वाइज होस्, चाहे तपाईँको डायलग डेलिभरी होस्, चाहे एक्टिङ वाइज होस् होइन, त्यो कहीँ कतै पनि लाग्दैन। इभन अहिले पनि हामीले तपाईँको त्यो पुरानो फिल्महरू भनौँ न खोतलेर हामीले यदि हेऱ्यौँ भने चाहिँ यो मान्छे चाहिँ डेब्यू कलाकार हो भनेर चाहिँ लाग्दैन सर। त्यो चिजहरू चाहिँ कसरी आफूलाई मेन्टेन गर्नुभयो, एक्सनको कुरा होस् चाहे अब डायलग डेलिभरीको होस् होइन, एक्टिङ वाइज, किन तपाईँ कहिले पनि नगरेको मान्छे त्यो बेलामा होइन, त्यो कसरी मेन्टेन गर्नुभयो सर त्यो बेलामा चाहिँ?
है। त्यो फेस चाहिँ कस्तो भयो भने तपाईँको म केही न केही मिडियामा नभए पनि त्यतिखेर तपाईँको हाम्रो म बाहिरी दुनियाँमा जहाँ चाहिँ मान्छेहरू बढी हुन्छन्, जस्तो सोसल वर्कहरू अनि जस्तो गेममै पनि होइन अब धेरै साथीहरू हुन्छ, म मलाई बोल्नलाई चाहिँ नि अब अलिकति लाज नलाग्ने होइन, म त आँट गर्ने नि, अनि त्यो कारणले गर्दाखेरि अलिकति सपोर्ट त त्यसले पनि भयो होइन। अनि त्यसपछि तपाईँको अब मुभी गर्ने कुरा भएपछि मैले केही समय ट्रेनिङ पनि लिएँ नि त, मैले 6 महिना ट्रेनिङ लिएर मात्रै अनि फेरि सुरु गरेको नि मुभी।
हजुर
त्यही भएर अलिकति कन्फिडेन्स त्यहाँबाट बढेको, तर खासै राम्रो एक्टर त म थिएन त्यतिखेर। मलाई आफैलाई पनि मैले यति चाहिँ गरेको छैन भन्ने मलाई कति ठाउँहरू छ होइन।
हजुर हजुर
सबै मान्छे गर्वबाट त्यो सिकाएर आएको हुन्छ र होइन, बिस्तारै आफूलाई मैले गर्दै गइरहेको थिएँ नि थिएँ पछि, तर राम्रो एक्टिङ त भयङ्कर त गरेको थिएन जस्तो लाग्छ मलाई होइन।
हजुर। डान्सको पनि त्यही कुरा जोडिन्छ फेरि सर, डान्स पनि तपाईँले गर्नुभएको छ।
डान्स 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 त नि अहिले पनि मलाई केही पनि आउँदैन। खास गरी मलाई नाच्न नि नजान्ने कलाकारमा म गनिन्छु। अब भुवन दाई टाइपकै, भुवन दाई हामी भनेको डान्समा त्यति दखल धेरै नभएको जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
मलाई त्यस्तो राम्रो होइन, परि आयो अब चाहिँ गरिन्छ फेरि, अब चाहिँ कोरियोग्राफरले होइन राम्रो मेन्टेन गरिदिनु भने अब चाहिँ यो पनि गरिदिन्छु, यो पनि गरिदिन्छु जस्तो चाहिँ अहिले चाहिँ फिल भइरहेको छ। किनभने पछिल्लो पिरियडमा अब सिक्दै गयो नि त आफ्नो सेल्फ पनि होइन, त्यही भएर अब चाहिँ कन्फिडेन्स चाहिँ डान्समा पनि छ।
जस्तो भनौँ अब पहिलो सुटिङको सम्झना अथवा पहिलो क्यामेरा फेसको पल सम्झिनुहुन्छ, के भएको थियो त्यो बेला पहिलोचोटि क्यामेरा फेस गर्दा?
अरे त्यो त एकदम
हजुर
तपाईँको एउटा सानो डायलग बोल्न पनि मैले तपाईँको 11 टेक खाएको थिएँ उहाँहरूको। त्यतिखेर अब तपाईँको क्यानको बेला थियो होइन, एउटा क्यान तपाईँको एउटा सानो क्यान 400 मिटरको क्यान हुन्थ्यो।
हो हो हो
400 मिटर क्यानलाई त्यो बेला 7000 पर्थ्यो है। मैले 8 दाल गरेकै उनीहरूको 3वटा क्यान सिधाइदिएको थिएँ। यसको मतलब तपाईँको लगभग लगभग मैले एउटा डायलग मलाई 14,000 रुपियाँ उनीहरूको खर्च गरेको थिएँ।
हजुर
भनेपछि त्यतिखेर अब आफूले बोल्छु बोल्छु भन्यो होइन, अगाडि बोल्दा बोल्दा भइहाल्ने, कट भइहाल्ने, त्यस्तो म त्यस कन्फिडेन्स भएन। जब त्यो टेक ओके भयो त्यसपछिको पिरियडमा चाहिँ अनिखेरि सायदै धेरै टेक चाहिँ नि नभइकन अनि काम गरियो।
हजुर अब अर्को कुरा जोडौँ, जस्तो भनौँ न अब आज तपाईँ एक्सन हिरोमा गनिनुहुन्छ होइन, सुरुवाती दिनदेखि नै होइन, अब एक्सन पनि तपाईँको त्यति फाइन हुँदै गर्दा अब एक्सन गर्दै गर्दा चाहिँ धेरै कुराहरूमा चाहिँ हामीले भनौँ न सतर्कता अप्नाउनु पर्छ भनिन्छ होइन, तर पनि हाम्रो चाहिँ कतिपय ठाउँमा चाहिँ त्यो घटनाहरू घट्छ भन्छ कि होइन। र अब आज अझ मैले सुनेको अनुसार चाहिँ त्यो बेलामा त अब तपाईँको चाहिँ टप टप लेभलको हिरोहरू भयो भने एक्सन उस्तै उस्तै भयो भने त्यहाँ तपाईँको प्रतिस्पर्धाको पनि कुराहरू आउँछ अरे, अथवा अब कहिलेकाहीँ फाइट सिनहरूमा चाहिँ रियल फाइटहरू पनि कहिलेकाहीँ त्यो भइहाल्थ्यो अरे भन्ने कुरा सुनेको होइन। तपाईँहरूसँग त्यस्तो फाइटहरू गर्दा किनभने तपाईँले एक सय एक हिरोहरूसँग एक सय एक भिलेनहरूसँग फाइट गर्नुभएको छ होइन, त्यस्तो घटनाहरू केही सम्झिनु भएको छ, कुनै लागेको अथवा केही चोटपटक त्यस्तो भएको?
त्यो त ठुलो घटना छ मेरो। जुन बेला म the most wanted मुभीको सुटिङमा थिएँ होइन, हाम्रो नेपाली फिल्ममा पहिला अब बम पड्काउने चलन थियो, अहिले पो धेरै कुराहरू सिस्टममा छ होइन। त्यतिखेर सानोतिनो कुराहरू त्यहाँदेखि मान्छेलाई सतर्कता अप्नाउन पनि सिस्टम थिएन नि। अब अहिले चाहिँ तपाईँको छ। त्यतिखेर मलाई the most वान्टेडको क्लाइमेक्स फाइट थियो, त्यो बेलामा म बमबाट त्यहाँदेखि बमबाट होइन एउटा इन्ट्री गरेर भिलेनसँग फाइट गर्ने एउटा सिन थियो। र त्यो क्रममा तपाईँको म तिन ताल टेक ओके भएन, उहाँहरूले खोज्नुभयो नजिकबाट बम पड्को नि, म त्यहाँ मैले त्यो जिम्नास्टिक गरेर जानुपर्ने त्यो सिन थियो। अनि अलि टाढा भयो, अलि टाढा भयो भन्दा भन्दै एकताल चाहिँ जब म नजिक बमको खाल्डोमा पुगेँ, फ्याट्टै पड्काइदिनँ र छातीमा पड्काएको एउटा मेरो ऊ छ, त्यो हस्पिटलाइज पनि भएको थियो त्यतिखेर। म त्यतिखेर मिडियामा कुरा मिडियामा आयो, त्यतिखेर पत्रिकाहरूमा पनि धेरै आएको थियो, जस्तो एनबी महर्जन गुरुको कुरा जोडिएको थियो होइन, मेरो अनि राजेन्द्र खड्की दाईहरूको होइन जोडिएको थियो। घटनाहरू चाहिँ यसरी कलाकारहरूको यसरी भएको भने त्यसमा म पनि एउटा टप लिस्टमा एकदम रिक्स उसमा परेको थिएँ एकदम।
अगाडि मैदानको बेलामा अथवा जीवनदाताको बेलामा त्यो बाद झन् बढी फाइटहरू देख्न मिलिरहेछ हामीलाई, कुनै त्यस्तो सम्झिनुहुन्छ अलिकति कुनै फाइटहरू हुँदाखेरि कुनै घटना भएको अथवा हिरोहरूसँगै अब फाइट गर्दाखेरि, इभन तपाईँको राजेशबाट पनि फाइट छ होइन त्यो बेलामा, अथवा भिलेनहरूसँग फाइट गर्दाखेरि कुनै लागेको, किन तपाईँहरू त छुने काम हुन्थ्यो।
त्यसो भए त्यो होइन, त्यो त लाग्छ होइन, किन त त्यतिखेर रियल गर्नुपर्छ भन्ने टाइपको हुन्थ्यो होइन। अनि तपाईँको हान्दा ओर्दा अब हामीले हान्दाखेरि लाग्ने, अब उनीहरूले हान्दाखेरि लाग्ने भएको छ। मैले हान्दाखेरि एकजना मलाई याद छ, मैदानको म पहिलो त्यतिखेर अब म पनि त्यति राम्रो ऊ थिएन होइन, क्यामेरा फेस भर्खर भर्खर गरेको होइन। मैदानको त्यो फर्स्ट दिन फेरि फाइटको सिन राखेको थियो है। अब मैले एकजना मेरो हाम्रो फाइटर भाइलाई चाहिँ नि तपाईँको यस्तो यो चिउडैमा होइन दाँत तपाईँ दाँत र ऊ निस्किने त्यस्तो भएको थियो होइन। अब मलाई पनि त्यस्तो लागेको छ होइन, त्यस्तो कुराहरू घटना हाम्रो त्यतिखेर भइरहन्थ्यो।
अब जस्तो अर्को कुरा म तपाईँलाई जोड्न चाहन्छु, जस्तो राजेश दाईसँग फिल्म गरेको कारणले गर्दा होइन, त्यो पनि तपाईँको चाहिँ अब एकदम मुख्य रोल तपाईँको पनि राजेश दाईको पनि होइन, जीवनदाता पनि त्यस्तै थियो। अब राजेश दाईको कुरामा चाहिँ फाइटमा ब्यालेन्स छैन रे भनेर धेरैले भन्नुहुन्छ, अथवा कतिपय अझ राजेश दाईको केसमा चाहिँ अधिकांश भिलेनहरूको चाहिँ पीडा छ कि अब भनौँ न किन अरू हिरोहरूले चाहिँ एकदम ब्यालेन्समा गर्नुहुन्छ होइन, तर राजेश दाईले चाहिँ एकदम मतलब हान्दैन हान्दैन भन्दा पनि छोइहाल्ने ढलाइदिइहाल्ने होइन, त्यो खालको छ भनेर भन्नुभएको छ। तपाईँको फाइट पर्दाखेरि अथवा तपाईँले लाइभ उहाँहरूको सुटिङ हेर्दाखेरि सँगै काम गर्दाखेरि चाहिँ त्यो माहौल कहिले बनेको भनेर त्यस्तो घटनाहरू देख्नु भएको छ?
देखेको छु त्यो पनि फर्स्ट मुभी मेरो मैदानमै देखेको कुरा छ होइन।
हजुर
अब उहाँले तरबारले चाहिँ भिलेनलाई काट्न पर्ने सिन थियो होइन।
हजुर।
जस्तो अब अहिले हाम्रो क्यामेरा अगाडि हुनुहुन्छ, जस्तो अब मैले यतिखेर हात हल्लाएँ नि, अब क्यामेरा क्रस गरेर तपाईँ तरबार चलाउनु पर्ने थियो, तरबारको बिट फुकेर क्यामेराम्यानको चाहिँ त्यो 5वटा दाँतै त्यो स्पोटमै खसेको त्यो घटना पनि त्यो छ। तर उहाँले बिचरा त्यो यो कुरालाई अब जानेर गरेको होइन, तर घरमा चाहिँ त्यो भवितव्य घटना भएको होइन। त्यस्तो त्यो मुभीमा भएको छ। र कहिलेकाहीँ लाग्ने भनेको कुरा कस्तो भने धेरै फाइट गर्नु गरिरहेको हुन्छ होइन, एकाध त लागिहाल्छ होइन, त्यसमा अब कसरी लाग्यो भन्ने कुरा आउँछ क्या, एकाध लाग्छ जहिले पनि। राजेश दाइको लाग्यो भने सुनिन्छ, मैले पनि सुनेको छु, तर मैले त्यस्तो इन्टेन्सनली हाने त उहाँले कहिले पनि छैन। अब हान्दा ओर्दा लाग्छ भन्ने कुरा चाहिँ अब एक्सिडेन्ट हो, हुन्छ।
जस्तो भनौँ न अब फाइट ब्यालेन्सको हिसाबमा चाहिँ जस्तो निखिल दाई होस् होइन, अथवा विराज दाईहरू अथवा रमित दाईहरू भनौँ न, प्रायः एक्सन हिरोहरू भनौँ, उहाँहरू चाहिँ अलिकति ब्यालेन्स फाइट हो अरे, अलिकति मतलब एकदमै 100%मा 1% मात्रै कहिलेकाहीँ छोइयो भन्ने बेग्लै कुरो हो भन्ने कुराले भन्छ। अब राजेश ढुङ्गाना चाहिँ त्यो केसमा चाहिँ कतिको पर्फेक्ट हो, मतलब फाइटको केसमा चाहिँ?
मेरो पनि त्यो एउटा फर्स्ट मुभीको त्यो एउटा घटनालाई म सम्झिनँ, अरू त खासै मेरो पनि त्यस्तो लाग्ने चाहिँ भएन अहिलेसम्म। यसमध्ये अरू सबैभन्दा ब्यालेन्स फाइट गर्ने त निखिल नै हो। निखिल जति ब्यालेन्स फाइट गर्ने सायदै कोही पनि छैन होला। उसले चाहिँ तपाईँको हान्दा हान्दै तपाईँको नाकमा छुन लाग्यो भने नाकमै तपाईँको खुट्टा हर्काउने सक्ने त्यो खालको ब्यालेन्स निखिलमा छ कि। निखिलको फाइट चाहिँ मलाई एकदमै राम्रो लाग्छ। अब रियल फाइट विराजको देखिन्छ होइन, मान्छेले त्यो पनि भन्छ होइन, मलाई पनि लाग्छ रियल फाइटर हो जस्तो लाग्छ। तर निखिलको जति ब्यालेन्स सायदै कोही कसैको पनि छैन होला, कुनै पनि फाइटरको।
अब अर्को कुरा जस्तो तपाईँ भनौँ न, त्यो बेलामा थुप्रै हिरोहरूको माहौलमा तपाईँ बिचमा तपाईँ इन्ट्री भयो होइन, किनभने त्यो बेलामा तपाईँले आफैले पनि भन्नुभयो राजेश दाहरू अथवा निखिल दाहरूको आफ्नो एउटा स्टारडम भइसकेको थियो होइन, विराज दाहरूको भइसकेको थियो भनेपछि त्यो एउटा माहौलमा तपाईँ जब डेब्यू भयो नि, तपाईँले पनि छुट्टै एउटा परिचय बन्यो नि त होइन, किनभने एक्सन हिरोको रूपमा तपाईँलाई धेरै दर्शकहरूले चिन्नुभयो होइन, त्यो सोच्नु भएको थियो किनभने यति धेरै एउटा स्टारको बिचमा आफूलाई आएर त्यसरी परिचित गराउन सकिन्छ सकिन्न होला, भोलिको दिनमा के होला भनेर त्यो जित्न सकिन्छ कि सकिन्न भन्ने त्यो एउटा सोच्नु भएको थियो, एउटा मेन्टालिटी थियो तपाईँको त्यो बेलामा?
मैले तपाईँलाई एक पहिला नै सुरु भने एक त सुरुमा म कलाकार बन्छु भने त्यस्तो सोच पनि थिएन र एक्सिडेन्टली अथवा चाहिँ नि इच्छा थियो, तर पनि खेल्न पाइन्छ के पाइन्छ र भने जस्तो चाहिँ फिल थियो कि अब कसले पत्याउँछ र म त कसरी खेल्ने त्यो आइडिया थिएन भने जब पाएपछि अब तपाईँको एउटा मुभी मैदान जब बजारमा आयो अलिकति अलि हल्ला बढी भयो, मतलब राम्रो माने, सफल फिल्म मानियो। अनि गरेर पहिला त्यस्तो मैले कम्पिटिसनको हिसाबले खास मुभी गरेको नि होइन। र पछिल्लो समय आएपछि के भने ए मान्छेले पत्याउनु थाल्यो कि पत्याउँदो रहेछ, मतलब मान्छेले राम्रो मान्दो रहेछ भन्ने चाहिँ लाग्यो। तर जति स्टारडम मतलब स्टार राम्रो स्टार हो भने त मलाई अहिले पनि लाग्दैन, किनभने मैले मुभी गरेँ हो होइन। फेरि त्यतिखेर तपाईँको 8जना 9जना हिरोहरू एकदमै स्टार भएर चढेको बेलामा त्यतिखेर तपाईँको रमेश उप्रेती अनि दिलीप रायमाझी अनि सिरी दाई, अब राजेश हमाल, विराज, निखिल भन्ने 8-9 जनाको स्टारको बिचमा म छिरेको होइन। गाह्रो त मलाई त अब धेरै नै गाह्रो नै हो होइन, म त आफ्नो एउटा पहिचान बनाउनलाई पनि मलाई धेरै गाह्रो थियो, तर केही सानो पहिचान चाहिँ बनेकै हो जस्तो मलाई लाग्छ जहाँसम्म लाग्छ, किनभने अलिअलि थोरै मान्छेले चिन्नुहुन्छ होइन। अब धेरै उहाँहरू जस्तो एकदम फलोवर्स मेरो छैन होला सायद होइन, तैपनि यस यो पनि एउटा कलाकार हो भन्ने कुरा चाहिँ मान्छेलाई याद चाहिँ हुन्छ होला जस्तो लाग्छ जहाँसम्म लाग्छ।
तर हजुरले चाहिँ एकदम सजिलो तरिकाले भनिदिनु भयो होइन, तर मलाई जहाँसम्म लाग्छ तपाईँको कुरामा चाहिँ अलिकति म केही थप्नै पर्ने हुन्छ, किनभने दर्शकहरूले थोरै दर्शकले चाहिँ पक्कै पनि तपाईँलाई चिन्ने कुरो होइन। तपाईँलाई मैले अघि नै सुरु पनि भनेँ, तपाईँलाई अधिकांश दर्शकहरूले चिन्नुहुन्छ, किनभने धेरैभन्दा धेरै दर्शकले हामीलाई तपाईँको बारेमा इभन नामै तोकेर पठाउनु भएको छ होइन, राजेश ढुङ्गालाई पनि ल्याउनु पऱ्यो, कहाँ हुनुहुन्छ उहाँ, उहाँको यो यो मुभी हेरेका छौँ भनेर तपाईँको इभन तपाईँको फिल्मको नाम पनि उहाँले किटानी गरेर पठाउनु भएको छ भनेपछि अवश्य पनि थोरै मान्छेको बिचमा चाहिँ तपाईँ समाहित हुनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ होइन। अब तपाईँले साधारण तरिकाले भनिदिनु भयो होइन, यो दर्शकहरूको धेरैभन्दा धेरै माया तपाईँलाई छ। अब अरू कुरा जोडौँ होइन, जस्तो अब भिलेनसँग जति तपाईँको कुरा जोडिन्छ नि हिरोको होइन, त्यति हिरोइनहरूसँग पनि जोडिन्छ अरे होइन। अब तपाईँले धेरै हिरोइनसँग काम गर्नुभएको छ होइन, अब हिरोइनहरूसँगको एक्सपिरियन्स चाहिँ के छ अहिले सुनाउनु पर्छ तपाईँ?
खासै त्यस्तो अब यस्तो हुन्छ, हामी साथी त जुन मुभी गऱ्यो होइन, मुभी गऱ्यो भने त हामी साथी नै भइ नै हालिन्छ होइन। तपाईँको अब अरू क्लोज चाहिँ हुन पाएन, किनभने उहाँहरू म पनि कि बिजी कलाकारसँग काम भयो होइन, कि नयाँसँग भयो होइन। त्यो कारणले गर्दा तपाईँको हुन्छ नि रिपिट सबै हिरोइनहरूसँग रिपिट काम भएन। यसो मतलब के भने सबैजना जुन मुभी गऱ्यो साथी भयो गयो, अब पछि भेट्दा हाई हेलो गर्ने, अब रेस्पेक्ट गर्ने त छँदैछ। त्यो बाहेकको चाहिँ नि त्यस्तो छैन। मेरो यो कुरा चाहिँ म भगवान् कृपाले एकदमै मिडियामा चोखो मान्छेमा गनिन्छु जहाँसम्म लाग्छ मलाई।
हजुर, त्यसो भनौँ न, अब अलिकति समकालीन सम्झिँदै गर्दा, किनभने मैले अघि नै भने थुप्रै हिरोइनहरूसँग काम गर्नुभएको छ, सम्झिँदै गर्दा चाहिँ हिरोइनहरूको नाम लिँदै गर्दा चाहिँ कसको नाम लिन चाहनुहुन्छ त्यो बेलामा काम गरेको पलहरू सम्झिँदै गर्दा चाहिँ?
सबै हिरोइनहरू सबै राम्रा हुनुहुन्थ्यो होइन, तर अब त्यतिखेर मैले जुन बेला काम गरेँ त्यतिखेर रेखा थापा एउटा राम्रो स्टारको रूपमा स्टाइलिस हुनुभएको थियो होइन, रेखा थापा, झरना, त्यतिखेर करिश्मा दिदीहरू लगभग ब्याक भएको अवस्था। अनिखेरि त्यतिखेर तपाईँको बढी चलेको भनेको रेखा थापा, झरना अनि विपना थापा, उहाँहरू चाहिँ एकदमै अब चल्ता पूर्जामा गरिन्थ्यो।
निरुता सिंह भयो, निरुता सिंह भयो,
सरी, निरुता सिंह, उहाँ जल्दो बल्दो चार पाँचजना हिरोइनले नै इन्डस्ट्रीलाई धानेको थियो त्यतिखेरको अवस्थामा।
धानिएको थियो भने। हजुर हजुर
हिरो 10-12 जना, हिरोइन 4-5 जनाले नै इन्डस्ट्री धानेको थियो।
हजुर
अब अहिले जस्तो एउटा जुन फिल्म बन्यो त्यसमा एउटा डेब्यू कलाकार भइ नै हाल्छ। पहिला त्यस्तो डेब्यू भन्ने हुन्थेन, पहिला मान्छेले रिस्क लिन्थेन होइन। अब अहिले चाहिँ अब खै कसरी हुन्छ, 100वटा फिल्म बन्यो भने सायद 80जना कलाकार चाहिँ नयाँ निस्किनै भएको छ होइन, जहाँसम्म लाग्छ मलाई। अब कलाकार अहिले चाहिँ कलाकार पनि धेरै पनि हुनुहुन्छ, सबैको नाम त मलाई याद हुँदैन। अहिले पनि अब चलेको नायिकाहरू दुई चारजना मलाई एकदम याद छ होइन, जस्तो साम्राज्ञी होइन, स्वस्तिमाहरू, अब पूजा आँचल शर्माहरू, यिनीहरू अहिले दुई चार पाँचजना अहिले पनि त्यही नै छ। चार पाँचजनाले बजारमा इन्ट्रोडक्सन एउटा पहिचान बनाएको छन्, अरू पहिचान बनाउने कोसिसमा नयाँ आउने जाने भइरहेको छ।
जस्तो भनौँ न अब अलिकति पुरानो कुरा जोड्ने हो भने जस्तो हुन त धेरै कलाकारहरूले आफ्नो आफ्नो एउटा चाहिँ भनौँ न एक्सपिरियन्स भन्नुहुन्छ अथवा आफूले आफ्नो विचार राख्नुहुन्छ। जस्तो हामीले पुरानो मुभी र अहिलेको मुभीलाई कुनै पनि हिसाबले हामी कनेक्ट गर्न सक्दैनौँ, किनभने त्यो बेलाको हामी टेक्निकल कुराहरू हेरौँ अथवा कसरी फिल्म सुट हुन्थ्यो, तपाईँले क्यानमा भन्नुभयो होइन, अथवा बजेटको कुरा गरौँ होइन, त्यो धेरै कुरा डिफ्रेन्स छ। तर एउटा चिज चाहिँ भनौँ न अहिलेको फिल्मले पनि त्यो बेलाको फिल्मलाई काट्न सकेन कि तपाईँहरूको हरेक मुभीहरू त हामीले हेर्थ्यौँ, त्यो फिल्महरू एकदमै फेयर हुन्थ्यो। जस्तो हामीले एक्सनको वाइज कुरा गर्ने हो भने होइन, त्यो फिल्म त्यति नै फेयर हुन्थ्यो त्यो मुभीहरू होइन। अहिले मुभीहरू त्यो देख्न पाउँदैन। एक्टिङ वाइज भनौँ अथवा तपाईँको गीतको कुरा गरौँ, डान्सको कुराहरू, हरेक चिजबाट पहिलाको मुभी चाहिँ पोख्त हुन्थ्यो कि त्यो चिज चाहिँ अहिले दर्शकहरूले अलिकति कमी पाइरहनु भएको छ। किन त्यस्तो फिल्महरू बन्न छोडे भनेर भन्नुभएको छ होइन, कसरी जोड्नुहुन्छ, के लाग्छ तपाईँलाई त्यो बेलामा त्यस्तो के चिज थियो कि तपाईँहरूले फिल्म गर्दै गर्दै दर्शकहरू तपाईँहरूमा झुमिने, फिल्म सुपर डुपर हिट हुने, त्यति पर्फेक्ट हुने, अहिले पनि तपाईँहरूको फिल्म दर्शकहरूले खोजी खोजी हेर्नुहुन्छ, के देख्नुहुन्छ त्यहाँनिर कुरा?
यो तपाईँले यो राम्रो कुरा उठाउनु मलाई एकदम खुसी लागेको कुरामा, किनभने पहिला जो कलाकार बन्न आउन चाहनुहुन्थ्यो र बन्नुहुन्थ्यो उहाँहरूले तपाईँको वर्षौँ ट्रेनिङ गरेर, वर्षौँ दुःख गरेर, अनि 4 वर्ष 5 वर्ष 10 वर्ष तपाईँको स्ट्रगल गरेर अनि आफूलाई पोख्त बनाएर डान्स, फाइट, एक्टिङ सबै चाहिँ यो विधा चाहिँ चाहिन्छ चाहिन्छ भन्ने उहाँहरूलाई पहिले थाहा हुन्थ्यो। अब हिजो आजको सिस्टममा चाहिँ तपाईँको के धेरै कुराहरू फरक छ। अब अहिले चाहिँ अलिकति हल्का मिडियामा छायो कि तपाईँको कस्तो भने उनीहरू अब दोष त दिन मिल्दैन, तर पहिलाको मान्छे समग्र भन्यो भने पहिलाकोले धेरै दुःख गर्थ्यो र अहिले आएको कलाकार दुःख गरेर आएको छैन। र दुःख गरेर आए नआएको कारणले गर्दाखेरि एउटा दुईवटा फिल्म चल्ने, त्यसपछि बिग्रिने कुराहरू धेरै देखिरहेछ नि। यसो मतलब के भने उहाँहरूमा दुःख छैन, उहाँहरूमा दुःख गर्ने प्यासन पनि छैन र उहाँहरूले साँच्चै भने कति नयाँ कलाकारहरूले त पुरानो कलाकारलाई रेस्पेक्ट नै गर्दैन, किनभने मैले यो देखेको छु, यो को हो र भने जस्तो होइन, त्यो खालको चाहिँ अहिले देखिएको छ। त्यस्तो हिसाबले त्यो बेलाको हाम्रो बेलाको हामी कलाकार भएको बेला र अहिलेको कम्पेरिजन गर्ने हो भने हामीले त्यतिखेर त मान्छे कुट्दै हिँड्नु पर्ने, मार्दै हिँड्नु पर्ने, किनभने त्यतिखेर पनि हाम्रो पनि राम्रो चल्थ्यो नि त, हामी चल्दैन तर हामी जसलाई पनि रेस्पेक्टै गर्थ्यौँ होइन। त्यो कुनै एउटा चाहिँ म कलाकार हो जस्तो हामीलाई फिलै हुन्थेन। अब अहिले चाहिँ अलिकति त्यस्तो चाहिँ देखाएको कतिपय सबैजना चाहिँ हुनुहुन्न।
प्रब्लम भनौँ न।
अब अहिले चाहिँ यो प्रब्लम छ, कस्तो मान्छेहरू म भने म हो भन्ने टाइपको एउटा देखिएको, त्यो चाहिँ देखिएको छ। किनभने कतिपय ठाउँमा रेस्पेक्ट नगर्ने एउटा सानो ग्रुप बनाएको हुनुहुन्छ, उहाँहरूको हुन्छ, सानो ग्रुपमै उहाँहरू रमाउनुहुन्छ, उहाँहरूलाई नै रेस्पेक्ट गर्नु, उहाँहरू गर्नुहुन्छ, अरूलाई गर्ने चलन छैन। यसको मतलब के हो भने तपाईँको ट्रेनिङको कमी, उनीहरूको उसमा त्यो पहिलो शिक्षा नै राम्रो प्राप्त नगरिकन मुभी लाइनमा आएको हो कि। त्यो म यसमा म डाइरेक्ट यसो भनिरहेको छु, कुनै पनि कलाकारले यो कुरालाई नराम्रो रूपमा नलिनु होला, किनभने तपाईँहरू नयाँलाई मैले हेपेर यसरी बोलेको होइन होइन। तपाईँहरू योले चाहिँ यो कुराहरूमा कमी धेरैको देखिएको छ, गर्ने मान्छेहरू पनि हुनुहुन्छ तर नगर्नेहरू झन् बढी हुनुहुन्छ। यो कुराहरू चाहिँ तपाईँहरूको कमी भएको कारणले मैले भनेको र यो कुरा मलाई नराम्रो पनि नलिनु होला।
हजुर एकदम होइन, तपाईँले आफ्नो एक्सपिरियन्स सेयर गर्नुभयो, जे कुरा आफूले भोगेर आउनु भएको छ त्यो कुराहरू बताउनु भयो। त्यो कसैलाई तितो लाग्न सक्छ, कसैलाई होइन त्यो मिठो पनि लाग्न सक्छ होइन, त्यो उहाँहरूको कुरा भयो। अब अर्को कुरा अलिकति डायलग डेलिभरीको कुराहरू जोडौँ होइन। तपाईँको धेरै राम्रो राम्रो डायलगहरू छ मुभीमा होइन, कुनै डायलग एक दुईवटा आज सम्झिनुहुन्छ थोरै एक लाइन भए पनि दर्शकहरूको लागि?
छ, याद हुन्छ, याद छ एक दुईवटा मुभीको डायलगहरू होइन।
हजुर एकदम। अब दर्शकहरूको लागि चाहिँ छोटो डायलग भनौँ न होइन, हजुर जुन सक्नुहुन्छ दर्शकहरूलाई आज सुनाइदिनु पर्यो त्यो एउटा चाहिँ फिल्डमा होइन आज चाहिँ। हजुर
सायद एक्टिङ गरेर पनि सायद बिर्सिन सक्यो होला होइन, तै पनि
इभन सायद जीवनदाता पनि तपाईँको धेरै राम्रो डायलगहरू थियो हजुर होइन, कुनै सम्झिनुहुन्छ?
कोसिस चाहिँ गर्छु। हुन्छ, याद छ मलाई। भीमसेन त साँप होस् भने म गरुड हुँ, किनकि साँपहरू गरुडको छाया मात्र पर्दा दुला पुता छिर्न गर्छन्।
एकदमै राम्रो आयो दाइले, एकदमै लामो समय भयो नि त होइन, ग्याप भएको लामो समय भयो, तर पनि दाइले कोसिस गर्नुभयो एकदम राम्रो, तर एकदम त्यो फिल आयो दाइ, किनभने त्यो बेलाको ठ्याक्कै दर्शकहरूलाई त्यो माइन्ड मेकअप पनि भयो होइन।
मैले कोसिस
कुनै अर्को दाइ एउटा लास्ट एउटा दाइलाई दर्शकलाई एउटा लास्ट एउटा कुनै
काली त योभन्दा बढी बढी छ नि, तेरो जिब्रो थुतेर तेरै कानमा सिनिदिन्छु।
एकदमै दर्शक तपाईँले हेरिसक्नु भएको छ दाइको डायलग डेलिभरी होइन, किनभने दाइले अघि नै भनिसक्नु भएको छ लामो समय भएको छ ग्याप भएको कारणले गर्दा र 14-15 वर्ष अगाडिको कुराहरू होइन त्यो फिल्ममा ल्याउनु पनि थोरै गाह्रो हुन्छ। तर दाइको हामीले चाहिँ यो एक्टिङलाई चाहिँ मान्नै पर्छ, किनभने त्यही नै चिज खुबी छ दाइ। किनभने हामीले अहिलेको कलाकारहरूमा पहिला कलाकारहरूमा होइन भिन्नता भनेको त्यही देखिरहेको छौँ, किनभने धेरै दर्शकहरूले पनि तारिफहरू गरिराख्नुहुन्छ, किनभने तपाईँहरू रियलमा आजभन्दा 14 वर्षको कुराहरू सम्झेर पनि त्यो फिल्ममा बोल्न सक्नु भनेको एउटा सानो कुरो पक्कै पनि होइन त होइन। त्यो कुराले गर्दा पनि तर दाइले आज रिक्वेस्ट भने पनि हाम्रो मानेर चाहिँ आज यो डायलगहरू बताइदिनु भयो होइन। दाइ अब हामी अन्ततिर छौँ होइन दाइ, हामी छोटो छोटो कुराहरू गरौँ अब लास्ट लास्टतिर होइन। अब जस्तै भनौँ न, अब फिल्मलाई अलिकति पछाडि छोड्नुभयो होइन, तर धेरैभन्दा धेरै दर्शकहरूले चाहिँ अलिकति एक्सन जनराको मुभीहरू अहिले बन्न छोडे, त्यो बेलाको फिल भएको मुभीहरू बन्न छोडे, त्यस्तो आइदियो हुन्थ्यो भन्ने चाहना पनि छ। र पुरानो जो हिरोहरू हुनुहुन्छ जसले लामो समय क्षेत्रमा दुःख गर्नुभएको छ, तपाईँहरू जस्तो जो एक्सनमा भरपुर हुनुहुन्छ उहाँहरू पनि रिब्याक भयो हुन्थ्यो कि भन्ने हिसाबले पनि कुराहरू गर्नुभएको छ। जस्तो केही जस्तो विराज भट्ट दाईको कुरा गरौँ, उहाँ ब्याक भइराख्नु भएको छ, निखिल दाहरू त अब बनाइराख्नु भएको छ भने पनि होइन, इभन रवि दाईहरू पनि उहाँहरू ब्याक हुने कोसिसमा हुनुहुन्छ। दाईको चाहिँ के छ दाइ? दाईलाई पनि धेरैले सोच्नु भएको छ ब्याक भइदियो हुन्थ्यो भनेर दाइ।
मेरो पनि म किनभने अब यो लाइनमा यत्रो वर्ष 15 वर्ष बिताइसकेँ मैले होइन, म कहाँ बिर्सिन सक्छु यो लाइनलाई। म यो लाइनमा चाहिँ नि एकदम राम्रो कमब्याक गर्ने हिसाबले म फेरि आउने सोचमा छु र मेरो सल्लाह पनि भइरहेको साथीहरूसँग होइन। सायद अझ 6 महिना लाग्ला, 1 वर्ष लाग्ला, तर म कमब्याक त हुन्छु नै। र दर्शकहरूलाई म त्यही पहिलाको चाहिँ नि राजेश ढुङ्गाना बनेर देखाउने एउटा कोसिस गर्छु र उहाँहरूलाई चाहिँ एक्सन मुभीहरूको जुन हेर्ने इच्छा छ त्यो कुरालाई चाहिँ अब हामी परिपूर्ति गर्ने कोसिस गर्छौँ होइन। Let's try गर्छौँ, के हुन्छ पछि कुरा हो, तर म कमब्याक चाहिँ अब
भनेपछि दर्शकहरूले 6 महिना 1 वर्ष कुर्नु पर्ला अथवा 1.5 वर्षै कुर्नु पर्ला, तर कमब्याक चाहिँ हजुरको देख्न पाउनुहुन्छ, यो स्योर हो?
यसमा 200% अब नमरे बाजी कालाले साँच्चै के माया नमार है भने जस्तै हो होइन कुरा। मतलब समय र वातावरणले साथ दियो भने मेरो चाहिँ तपाईँको 200% मेरो चाहिँ गर्ने सोच नै छ। र साँच्चै भनेको भने अहिले पनि एउटा म मुभी गर्छु भन्ने हिसाबले पनि यता आएको हो होइन। अब सायद टाइमले नमिल्ला, अब मिल्यो भने त्यो पनि गर्छु, नमिल्यो भने म पनि आफू आफ्नै प्रोडक्सनमा मेरो गर्ने सोच चाहिँ मेरो छ।
जस्तो अर्को कुरा चाहिँ अलिकति मलाई मनमा खड्केको कुरा होइन, तपाईँ यतिका लामो समय भइसक्नुभयो होइन, र अलिकति तर हामीले तपाईँलाई अहिले पनि हेर्दै गर्दा कि 14 वर्षपछि अगाडिको राजेश ढुङ्गाना र अहिलेको हेर्दा उस्तै उस्तै त म सिमिलरिटी पाएँ कि दाइ, डिफ्रेन्स मैले त्यति धेरै पाइनँ, त्यही फिजिक होइन, त्यही दाइ तपाईँको हाँसो, त्यही लुक्स होइन, यो मेन्टेन कसरी हुन्छ दाइ यो?
होइन, एउटा कुरा त के, कलाकार कहिले बुढो हुँदैन भन्ने एउटा ऊ पनि छ होइन।
हजुर
यो हुनु तपाईँलाई लाग्यो हो भने अझ पनि मैले मुभी गर्नु छ भने चाहिँ मलाई जहिले पनि फिल हुन्छ होइन।
हजुर
त्यही भएर पनि म आफूलाई मेन्टेन गर्ने कोसिस गरिरहेको छु होइन। खास यो कलाकार त नबिर्सिने सोचले नै यो मलाई यतिको तादाद सायद अहिलेसम्म तपाईँहरूले देख्नुभएको होला होइन। त्यही हो।
हजुर। अब भनौँ न अर्को कुरा जस्तो रियालिटीको कुरा गर्ने हो भने अहिलेको फिल्म इन्डस्ट्री झन्डै झन्डै कोल्याप्स हुने अवस्थामा छ भनौँ न त, किनभने जुन तादादमा फिल्महरू बनिरहेको थिए केही वर्ष अगाडिसम्म त्यो टोटल्ली कम भएर गएको छ त। किन हामी एज अ मिडिया पर्सन हामी जति प्रोग्रामहरूमा हिँडिरहेको हुन्छौँ मुभीको होइन, फिल्महरू तपाईँको सङ्ख्या एकदमै घटेर गयो दाइ होइन। अब तपाईँको चाहिँ भनौँ न पहिला हप्तामा 4वटा 5वटासम्म मुभी रिलिज हुन्थ्यो भने अहिले महिनामा एउटा दुइटा आउन पनि त्यस्तो मुस्किल भइरहेछ होइन। र स्टारडमको हिसाबले पनि तपाईँहरू जस्तो एउटा बुलन्द कलाकार भनौँ न, एउटा चाहिँ छाप लिएर बसेको कलाकारहरूको पनि अलिकति ठाउँ छैन सर भनौँ होइन। यो हुँदै गर्दा चाहिँ तपाईँलाई के लाग्छ दाइ, तपाईँ आफ्नो एउटा एक्सपिरियन्सको हिसाबमा अब तपाईँ युएस बसे तापनि फिल्म इन्डस्ट्रीलाई राम्रोसँग तपाईँले होइन हेर्नु भएको छ, मूल्याङ्कन गर्नुभएको छ, film industry Nepali film industry collapse हुने सम्भावना छ अथवा केही समयपछि यसले अलिकति उचाइ पाउन सक्छ दाइ, के लाग्छ तपाईँलाई?
यो कुरा वर्ल्डमै जहाँ भए पनि होइन, तपाईँको अप डाउन उच निच चाहिँ हुन्छ नै। कुनै बेला चाहिँ मुभीले एकदमै ठाउँ पाउँछ भने कुनै बेला मुभीको पनि तपाईँको घट्दो व्यापार हुने यो वर्ल्डमै छ होइन, यो नेपालमा मात्रै होइन। र नेपालमा कम बन्यो, अझ कम भन्यो भन्ने कुरामा चाहिँ के छ भने कतिपय मान्छेहरूले नयाँ बनाउने मान्छेहरूलाई यहाँ पुरानो मान्छेहरूले ठाउँै दिँदैनन्। यो पनि एउटा मैले एक्सपिरियन्स मैले बटुलेको छु, मैले देखेको छु कि नयाँ मान्छे भनेको चाहिँ यसले बनायो यसलाई किन टाइम दिने भने जस्तो होइन। तपाईँको टाइम पनि राम्रोसँग उहाँहरूले म्यानेज गरिदिनु, अलिकति केयरलेस गरिदिनुहुन्छ नयाँलाई। जो पनि अब बल्या बत्ती ताप्ने र उसमा चाहिँ नि चिसोमा हाम नफाल्ने त्यो सिस्टमको कारणले गर्दाखेरि कतिपय मान्छेहरू धेरै डराए पनि, डराएको पनि होला सायद होइन। र मुभी पनि जति सोच्यो त्यति पनि भएन। र तपाईँहरू जस्तै हप्तामै 4वटा फिल्म जुदाउने, 5वटा फिल्म जुदाइदिने अनि हल नपाइदिने, त्यस्तो कारणले गर्दाखेरि पनि कतिपय मान्छेहरूलाई धेरै लस भयो। सायद केही टाइम अब यो अझ यो 2-4 महिना यस्तो चाहिँ नि ग्याप हुन्छ नै, किनकि यो यहाँ मात्रै होइन, इन्डियामा पनि छ, उता हलिउडतिर पनि छ, जहाँ पनि छ, ग्याप चाहिँ नि अप डाउन हुन्छ।
भनेपछि केही समयपछि यो माथि जान सक्छ भन्ने तपाईँलाई विश्वास छ?
त्यो त अभियसली जान्छ, किनभने कलाकारिता र तपाईँको मनोरञ्जन भनेको मान्छेलाई 100 वर्षको मान्छेलाई त मनोरञ्जन चाहिन्छ भने अब मनोरञ्जन कहिले पनि मर्दैन कि। त्यो त तपाईँको कुनै बेला कम मनोरञ्जन मान्छेले लिन्छ, कुनै बेला अलिकति बढी लिन्छ, त्यति मात्रै फरक हो, तर कहिले पनि लाइन मर्दैन।
सो अर्को कुरा चाहिँ तपाईँले भनेको कुरा यहाँ महत्त्वपूर्ण हुनसक्छ, हजुरको एकदमै महत्त्वपूर्ण हुनसक्छ तपाईँले भनेको कुरा, तर पनि कतिले सल्लाह लिनु होला होइन, कतिलाई अब त्यो कुरा मान्नु पनि नपर्ला, तर एउटा सल्लाह तपाईँलाई म एउटा चाहिँ सोध्न चाहन्छु।
भन्नु पऱ्यो
जस्तो अहिलेको फिल्म इन्डस्ट्रीमा तपाईँको मूल्याङ्कन अनुसार होइन कमी के देख्नुहुन्छ त अहिलेको फिल्ममा चाहिँ? किनभने एकपछि अर्को फिल्म फ्लप हुँदै गर्दा इभन तपाईँको त कतिपय नेपाली दर्शकहरू त भड्की पनि सक्नुभयो कि नेपाली फिल्म चाहिँ अब हेर्न लायकै छैन भनेर पनि कतिले कमेन्ट गर्नुहुन्छ। भनेपछि कमी के देख्नुहुन्छ त नेपाली फिल्म यसरी तपाईँ चाहिँ यो डाउन हुनुको कारण चाहिँ के नपुगे जस्तो लाग्छ तपाईँलाई?
सब्जेक्टको कमी हो। तपाईँको अहिले रियालिटीको नाममा चाहिँ नि तपाईँको कन्टेन्टहरू भित्र कन्टेन्ट हुँदैन, बिना कन्टेन्टको फिल्म बनिरहेछ होइन। र तपाईँको एउटा हुन्छ नि नेपाली समाजमा तपाईँको के घटना घटिरहेछ त्यो घटनालाई चाहिँ गहिरो रूपमा हामीले चाहिँ नछिरेर होइन मुभी गरेको अवस्था पनि धेरै अहिले देखेको छु। तपाईँको छाडा बोल्दैमा मतलब रियालिटी नाममा जे पनि बोलेर होइन तपाईँको हुन्छ हावा टाइपको एउटा फन्टुस टाइपको फिल्म बनाउने पनि धेरै छन् होइन। तपाईँ सब्जेक्ट जरुरी छैन क्या, एउटा कुनै मुद्दा उठाउनु पऱ्यो मुभीमा। पहिला पहिलाको मुभीमा एउटा हरेक मुभीमा एउटा मुद्दा हुन्थ्यो क्या, एउटा सब्जेक्ट हुन्थ्यो, त्यो सब्जेक्टलाई उठाएर त्यो सब्जेक्टलाई चाहिँ इन गरे हुन्थ्यो भने अहिले चाहिँ त्यस्तो चाहिँ म देख्दिनँ। कथा के चाहिँ तपाईँको गहिरो हिसाबले त्यो जुन शब्दमा जुन सब्जेक्टमा उनीहरूले फिल्म बनाउनु खोजेको छ त्यो सब्जेक्टलाई पुरा नगरिकन बनाएको म धेरै देख्छु होइन। कुनै कुनै मुभीहरू छन् होइन सब्जेक्टलाई चाहिँ नि सब्जेक्ट अनुसारको मुभी बनाएको छ होइन, प्रायः त्यस्तो मुभीहरू बन्दैन कि। जस्तो पहिला पहिला जीवनदाता भनेपछि त्यो तपाईँको त्यसमात्रै रहेर फिल्म बन्थ्यो र त्यसको चाहिँ नि इन्डिङ स्टार्टिङ टु इन्डिङ बनाइन्थ्यो भने अब अहिले कस्तो नि नाम पनि अब अलिकति एक्स्ट्रै हुन्छ होइन, एक्स्ट्रै नाम पनि हुन्छ, सब्जेक्ट पनि अर्कै एक्स्ट्रा हुन्छ। कतिपय त्यस्तो पनि भयो होला सायद, त्यस्तो पनि भएको छ प्रायः जसो।
एकदमै। अब जसो पनि हामी अन्त्यमा छौँ होइन, आज राजेश दाईसँग धेरै कुराहरू हो, सायद मलाई जहाँसम्म लाग्छ युट्युबमा दाईको सायद यो पहिलो अन्तर्वार्ता होला अहिलेको यो मिडियाको हिसाबले सायद जस्तो लाग्छ मलाई होइन, अहिलेको टेक्नोलोजी अनुसारले होइन। र दाईको धेरै कुराहरू कतिपय कुराहरू खुलेको थिएन, त्यो कुराहरू आज खोलिदिनु पनि भयो, फाइटको कुराहरू दाई होइन पनि खोलिदिनु भयो आज। त्यो जहाँसम्म लाग्छ मलाई हाम्रो दर्शकहरूले दाईको बारेमा जान्न खोज्नु भएको हिस्ट्री उहाँको बारेमा चाहिँ पक्कै पनि थाहा पाउनु भयो जस्तो हामी विश्वास छौँ होइन। र दाइ अब जहाँ जाँदै तपाईँलाई यति बेला दर्पण मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण तपाईँलाई मैले अघि पनि भने दाइ होइन, धेरै दर्शकहरूले तपाईँलाई रेस्पेक्ट गरेर तपाईँको नाम लिनु भएको छ होइन, उहाँहरू सबै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
सबभन्दा पहिला त आशिषजीलाई तपाईँलाई धन्यवाद छ, किनकि धेरै लामो समयपछि मलाई तपाईँले बोल्ने मौका दिनुभयो होइन। र दर्शकहरूलाई म के भन्न चाहन्छु भने नेपाली मुभीलाई माया गर्नुहोस् र राम्रो मुभी तपाईँहरूले हेर्न नछुटाउनुहोस्। र अबको दिनमा म फेरि मुभी लिएर तपाईँहरूको सामु आउनेछु र मलाई त्यही साथ र सहयोग फेरि पाउँछु भन्ने मैले आश गरेको छु। हस्, धन्यवाद।
एकदमै दाइले आफ्नो अमूल्य समय हामीलाई प्रदान गरिदिनु भयो, किनभने दाइसँग 2-3 दिन भयो कुरो भएको चाहिँ, तर अलिकति दाइ रसमा भएको कारणले गर्दा, किनभने थोरै समयको लागि आउनु भएको छ, आफन्त भेटघाट घुमघाम धेरै कुराहरू छ होइन, तर पनि दाइले चाहिँ आज हामीलाई चाहिँ समय म्यानेज गरिदिनु भयो र दर्शकहरूको माझमा हामीले पनि तपाईँलाई ल्याउन पायो होइन। तर मिडियालाई आफ्नो अमूल्य समय प्रदान गरिदिनु हुँदा त्यसको लागि हजुरलाई हामी दर्पण मिडियाको होल टिमको तर्फबाट धेरै धेरै धन्यवाद। र तपाईँलाई चाहिँ अब आगामी मुभीलाई चाहिँ अग्रिम शुभकामना, चाँडोभन्दा चाँडो हामीहरूले पनि दर्शकहरू त हुनुहुन्छ, हामीले पनि तपाईँलाई छिटोभन्दा छिटो नयाँ मुभी देख्न पाइयोस् दाइ। Thank you so much हजुरलाई।
धन्यवाद छ तपाईँहरूलाई पनि, आशिषजी र मोनिकाजी।
तपाईँ दुवैजनालाई धन्यवाद छ कि दर्शकसम्म फेरि यो कुरा म दोहोऱ्याएँ मैले कि फेरि पनि के भन्छ नि तपाईँहरू यहाँ फेरि मलाई एउटा यो मिडिया मार्फत ल्याइदिनु भयो होइन, धन्यवाद छ तपाईँहरूलाई।